So hello guys, good morning and welcome back to our YouTube channel. आज शनिबारको दिन यस्तो बिजोग भएर स्टार्ट भइरहेछ नि। यहाँ पानी परेर हिजो राति 2 बजीदेखि नै पानी पर्न थालेको, अहिलेसम्म पानी छुटेको छैन। आज शनिबारको दिन यति काम थियो मेरो, चामल केलाउनु पर्ने थियो, नुहाउनु थियो, बच्चा बुच्चीलाई नुहाइदिन्छु भनेको, लुगा धुनुपर्ने। अब त लुगा कहिले पनि धुन पाउँदैन होला यस्तो पानी परेपछि त। यहाँ त काठमाडौँमा त फेरि लगातार पानी पर्छ कि फेरि, अनि पानी परेपछि फेरि यहाँ भित्र सुकाउने ठाउँ छैन हाम्रो, अनि त्यही भएर कहाँ सुकाउने कहाँ सुकाउने लुगा यत्तिकै गनाएर जान्छ लुगा त। हेर्नु पानी परेर पुरै यस्तो छ माहौल। हामी त राम्रोसँग अझ ढोका सोका पनि केही खोलेको छैन। यहाँ हाम्रो माथि बार छैन कि केही पनि, यो एउटा मात्रै हो अडेस। अनि त्यही भएर यहाँ यसरी लाउनु पर्छ क्या हाम्रो, नभए सबै यो ढोकामा पानी आएर पुरै भित्रै जान्छ कि पानी। एकतिर गमला एकतिर सिलौटाको लोहोरा। सो सुतिरहेछन् सबैजना, अहिलेसम्म उठेको छैनन् कोही पनि। म पनि भर्खरै उठेर ब्रस गरेर आएर ब्लग स्टार्ट गर्दैछु। अब आज नुहाइँदैन होला, यस्तो चिसो छ।
कसरी ओर्ले थियो ओर्ला त हिजो एकछिन म उता खै के भिडियो बनाइरहेको थिएँ, के गरिरहेको थिएँ उता हलमा गएर, नानी त यहाँबाट उठेर तल यहाँ ओर्लेर उहाँ ढोकामा गएर खेलेर बसिरहेको थिएँ होइन? सानबे आऊ तल छोरी। पानी रोकिसक्यो, मौसम सफा हुँदैछ, अब क्लियर हुँदैछ, घाम लाग्दैछ। अब काठमाडौँको मौसम भरै हुँदैन कि एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ। सो गएछन् बाउ छोरा मिलेर बल्खु तरकारी किन्नलाई। नानीको खानाहरू सकिरहेको थियो, लिटो स्यार्लेसहरू। अनि म र हामी आमा छोरी चाहिँ घरमै छौँ होइन छोरा? मेरो छोरीले खाइसकिन्, मम खाइसकिन् अनि खेलिरहेछिन्। अनि अब चाहिँ म जान्छु खाना पकाउनलाई। अब हेरौँ के पकाउँछु। I think बरी करी पकाउन लाग्छु आज म। सो आज म हजुरसँग सब फुल रेसिपी सेयर गर्छु, हामीले कसरी बेसनको बरी पकाउँछु भनेर। जसलाई आउँदैन हेर्नु होला। अनि सो आज म हजुरहरूलाई करी बरी बनाउन सिकाउँछु हाम्रो तराई स्टाइलमा, एकदम सजिलो एकदम छिट्टो हुने करी बरीको रेसिपी सिकाउँछु हजुरहरूलाई। मन पऱ्यो भने हजुर पनि ट्राई गर्नु होला घरमा। सो बेसनको बरी पकाउनलाई चाहिँ यहाँ सबसे पहिला त बेसनै चाहियो। मैले यहाँ प्याकेटको बेसन युज गरेको छु, हजुरहरूले घरकै बेसन युज गर्नुभए पनि हुन्छ, तपाईँले जुन बेसन युज गरे पनि हुन्छ। अनि नानीले मेरो त हल्ला गर्दैछिन्। अनि यो धेरै फुल्छ फैलिन्छ, त्यही भएर अलिकति अन्दाजले गर्नु होला धेरै। सो मलाई यति बेसनले चाहिँ बरी पनि पुग्छ अनि झोल पनि बनाउनलाई पुग्छ। अनि यहाँ मैले कराई चाहिँ ठुलो युज गर्छु, किनभने यसको झोल एकदम हुन्छ कि त्यो उम्लिन्छ होइन, उम्लेर बाहिर खस्छ, त्यही भएर कराई चाहिँ ठुलो युज गर्नुपर्छ सकेसम्म। अनि मैले यहाँ कराई बसालिसकेँ अनि म यहाँ ब्याटर बनाउँछु। यसमा एड गर्छु म मसलाहरू। अब स्वादको अनुसार नुन चाहिँ यसमा पकौडाको लागि मात्रै युज गर्नु होला, पछि झोलमा हामी फेरि हाल्ने हो कि, त्यही भएर। सो नुन चाहिँ मैले अब जति तपाईँले बेसन लिनुभएको छ त्यही अनुसार लिनु होला नुन चाहिँ। अनि बेसार, अनि यो खुर्सानी, धुलो खुर्सानी, मेरो जिरै सकेर रहेछ गाइस। अनि यो जिरा धुलो। अनि यो बरीको लागि मेन चाहिने भनेको यो सोडा, खाने सोडा भयो भने मजाले फुल्छ कि। थोरै धेरै पनि नराख्नु होला, थोरै चिम्टीले लिएर थोरै भए पुग्छ। फेरि सोडा धेरै भयो भने फुट्छ कि बरी पुरै, झोलमा राख्दाखेरि एकैछिनमा फुटेर अनि उ भइहाल्छ, गलिहाल्छ। नानी हजुर यता खेल्नुहोस्, ल यत्रो टोइस दिएछु मैले खेल्नलाई। ल ल ल ल सानो।
यता मेरो कराई पनि तातिसक्यो, मैले तेल तताउँछु। तेल चाहिँ अलि बढी नै हाल्नुपर्छ किनकि मजाले पकौडा यो फुल्नुपर्छ नि त। सो मैले यति बेसनको पकौडा बनाउनलाई यति जति तेल युज गरेको छु। अनि मेन यो लसुन टेस्ट अनुसार अब यो सबैले मिलाइदिनु होला। यो सबै लम्प्सहरू फोड्नुपर्छ कि यसको यो सबै जुन गाँठागुठी छ नि सबै मजाले फुटाइदिनुपर्छ, अनि त्यो पकौडा मजाले फुल्छ के। सानी नो, सानी नगर बाबु, ओए तिमीलाई म पिट्छु अब। ल ल यसरी खेल। ए सानी। सो ब्याटर यतिको हुनुपर्छ। अनि कराईमा याद गर्नुहोला तेल चाहिँ तपाईँले एकदम लो फ्लेममा पकाउनुपर्छ किनकि यो मजाले भित्रसम्म पाक्नुपर्छ नि त। अनि हाई फ्लेम भयो भने एकैछिनमा माथि माथि पाकिहाल्छ नि, भित्रको काँचो रहन्छ क्या। काँचो त रहँदैन तर काँचो जस्तो देखिन्छ। सो मैले यति चाहिँ पकौडा बनाएँ अनि यति ब्याटर चाहिँ अब झोलको लागि राखेको छु हैन। मलाई हामीले यति ब्याटरको झोल इनफ हुन्छ, हामीले यतिको ब्याटरको झोल इनफ हुन्छ कि। सरी गाइज, नानीले ट्याक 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 बजाएर यहीँ खेल्दैछिन्। अनि अब यसैले पानी हालेर अनि यसलाई अब झोल बनाइदिने। हामी दुईजना मात्रै हो, बाबु खाँदैन कि यो बेसनको बरी, अनि बुढाबुढीको लागि मात्रै, धेरै पकाउनु पर्दैन। सो मैले थोरै मात्रै गरेको छु, अलिकति पकौडा बनाएँ नि, यतिलाई झोल मजाले पुग्छ कि। यसमा पानी एकदम धेरै हाल्नु होला, बेसन थोरै गर्नु होला, नभए पछि पछि चाहिँ पुरै लेदो न लेदो जस्तो हुन्छ। कहाँ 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 छोरी, किधर किधर?
सो मैले त्यति ब्याटरमा चाहिँ यति भर कचौरा जति, भरि कचौरा जति पानी राखेको छु। अब पकौडा फ्राई गरौँ। लड्ला लड्ला है सानी, लड्ला। यसरी हुन्छ गाइज मम्मीको लाइफ। छोरी यता झ्याल समातेर खेल्दैछिन् अनि म यता पकाउँदैछु। पल्टाइसकेँ मैले पकौडालाई। अब यो पाक्छ अनि निकाल्ने हो यसलाई। यसमा केही पनि खर्च हुँदैन कि, धेरै महँगै छैन, यति एकैछिनमा पाकिहाल्छ। एकदम सर्ट के भन्छ झटपट रेसिपी बेसनको पकौडा। खानालाई पनि यति मिठो हुन्छ नि, यति टेस्टी हुन्छ नि। हाम्रो तराईमा उस हुन्छ नि, धान रोपाइ हुन्छ नि, त्यतिखेर अब धेरैजनालाई त अब धेरै अब कुन तरकारी खुवाउने त नि, हाम्रो सबसे सजिलो बरी करियाई। अनि यति मिठो मानेर खान्छन् फेरि गाउँमा। अनि मलाई पनि एकदम पर्सनली मनपर्छ के। सो म उसमा गाउँमा गयो भने अब रोपाइ सोपाइ छ भने बरी पकाएको छैन भनेर सोध्छु अनि ल्याएर खान्छु क्या म घरमा। थोरै जिरा हालिदिन्छु यसमा, जिरा पड्काइदिन्छु। एन्ड then यो हामीले घोलेर राखेको यो बेसन, हेर्दा तपाईँले पानी धेरै देख्नु भएको छ, तर यो पुरै पानी उस हुन्छ कि लेदो लेदो भन्छ। तपाईँले धेरै गाढा बनाउनु भयो भने यो पुरै लेदो लेदो हुन्छ कि। हजुर हजुर, यसमा पानी म अझै हाल्छु गाइज, किनकि यो मजाले पकाउनु पर्छ नि त, बेसन काँचै छ नि त यो। यसमा मैले पानी अझै एड गरेँ थोरै, अनि यसमा नुन, बेसार अनि रातो खुर्सानी, धुलो खुर्सानी हालेँ। अनि यसलाई अब मजाले उमाल्नुपर्छ अलि बेरसम्म सानो ग्यासमा, किनकि बेसन काँचै छ होइन, काँचो बेसनलाई त पकाउनु पर्यो। सो एकदम बेसन उमालेर अलिक कम भएसम्म उमाल्नुपर्छ के, झोल हामीले कति चाहिन्छ त्यति अनुसार। त्यही भएर मैले पानी एक्स्ट्रा नै हालेको छु, अलि उम्लेर सुक्छ नि त पानी। अनि के झोल पकाउँदै हुनुहुन्छ भने झोल पाक्दै त छ नि भनेर कहीँ यताउता नजानु होला, यसरी उम्लिन्छ। यी हेर्नु, पानी थोरै राखे पनि यो उम्लेर पुरै बाहिर आउँछ के। अनि यसलाई यसरी मजाले पकाउँदै चलाउँदै पकाउनु पर्छ। यसरी चलायो भने चाहिँ बाहिर आउँदैन उम्लेर। यहाँ मेरो क्यामेरा हलिरहेछ गाई, छोरीलाई समातेर पकाइरहेको छु म एक हातले छोरी अनि एक हातले चाहिँ यो चलाइरहेको छु। तपाईँले धेरै उम्लेको जस्तो फिल भयो भने चाहिँ ग्यास स्लो गर्न सक्नुहुन्छ। मैले चाहिँ ग्यास अहिले फुल गरेको छु कि, भोक लागिसक्यो नि त छिटो छिटो पकाउनलाई। ग्यास सानोमै मजाले पकाउनु भयो भने राम्रो। मेरो धेरै उम्ल्यो, सो म ग्यास अलिक कम गर्छु। यसरी पकाउनु परिरहेछ है बच्चा बोकेर, अनि मोबाइल किन नहल्लियोस् त। ल अब पानी सुकेर झोल यतिको भयो। अनि बल्ल अब म पकौडा हाल्छु। तपाईँहरूले पनि सुरुमै पकौडा नहाल्नु होला, पानी जब तपाईँलाई लाग्छ नि ल अब मलाई झोल यति पुग्छ भनेर, पानी अलि सुक्छ नि, पानी पुरै भाप बनेर उड्छ नि त अरू, अनि यो बेसनको झोल अझै गाढा हुन्छ कि पहिलाभन्दा। पहिला त हामीले पानी पानी नै गरेको थियो नि त, अनि अब यसरी अलिअलि गाढा हुन थालेपछि पानी अलिअलि सुकिसक्यो। अनि अब म यसमा बेसनको पकौडा हालिदिन्छु। पकौडा राखेर चाहिँ फेरि धेरै धेरै बेर छोड्नु पर्दैन क्या, पकौडा त अलरेडी यसमा राख्ने बित्तिकै पुरै त्यो हुन्छ नि घुलिहाल्छ, यति नरम सफ्ट हुन्छ, किनकि हामीले सोडा पनि हालेछ नि त, सोडाले गर्दा यो पुरै घुल्छ कि एकैछिनमा पकौडा चाहिँ। अनि अब म यसलाई तड्का बनाएर देखाउँछु है हजुरहरूलाई, यसमा अब तड्का कसरी हाल्ने भनेर। यो अलिकति एकछिन जति बोइल गर्छु म। यो अझै पकौडा यो छ नि यत्रो यत्रो, अहिले यत्रो यत्रो छ होइन, अहिले हेर्नु यो फुलेर कत्रो कत्रो हुन्छ साइज, यति ठुलो हुन्छ नि साइज यसको फुलेपछि। झोलमा पनि फुल्छ, तेलमा त फुल्छ फुल्छ, भोल झोलमा नि फुल्छ के अझै। सो म अब यहाँ तड्का प्रिपरेसन गर्दैछु। तड्काको लागि चाहिँ यसरी प्यान बसालेँ मैले, अनि यसमा तेल हाल्छु थोरै।
अघिकै त्यो पकौडा छानेर राखेको तेल हाल्छु म यसमा चाहिँ। धेरै तेल नहाले नि हुन्छ, खास भन्नुहुन्छ भने झ्वाइको नगरे पनि केही फरक पर्दैन, तर गऱ्यो भने टेस्ट अझै इन्हान्स हुन्छ क्या। अब यसमा मैले के के हाल्छु भन्दाखेरि मैले लसुन थोरै सिँगे लसुन सरी लसुनको यसरी पड्काउँछु थोरै। अनि त्यसपछि खुर्सानी चाहिँ मैले सिँगै हाल्ने गरेको छु टेस्टको लागि। टेस्ट त होइन, कलर राम्रो देख्छ, जस प्रेजेन्टेसन राम्रो देख्छ। अनि यो सबै पाकिसकेपछि, लसुन र खुर्सानी पाकिसकेपछि चाहिँ मैले ग्यास अफ गरिदिन्छु। अनि थोरै जिराको धुलो, किनकि अब अघि हामीले झोलमा जिरा हालेको थिएन नि त, अनि थोरै जिराको धुलो यसैमा राखेर पकाइदिन्छु। अनि थोरै यो काश्मीरी मिर्च कलरको लागि, तपाईहरुसँग छैन भने नहाल्न पनि हुन्छ, नहाल्दा पनि केही फरक पर्दैन, तर यसले कलर राम्रो आउँछ के। मेरो तड्का पनि रेडी भयो। अब म यसलाई ज्वाइँको गरिदिन्छु। ल हेर्नुहोस् त मेरो बेसन करी, रुद सानी, मेरो बेसन करी, वाउ कस्तो दामी देखिरहेको छ हेर्नुहोस् त। पकौडा पनि फुलेर कत्रो कत्रो भइसक्यो कि हेर्नु न, अघिको भन्दा डबलै सेप हुन्छ। सो गाइस मेरो बेसनको पकौडा रेडी भयो। हजुरहरूलाई मन पर्यो भने पकाएर खानु होला, म टेस्ट गरेर पनि पछि देखाउँछु है कस्तो मिठो हुन्छ। मालिकहरू आइसक्नुभयो बल्खु गएर, के के ल्यायो? बहिनीको डाइपर, पानी परेर अहिले कपडा नसुकेर अब डाइपरै चाहिन्छ हामीलाई। खाना लाग्ला न बहिनीको?
छ छ त्यहाँ बाबाको।
हाम्रो घरमा सिजनको पहिलो आँप आइसक्यो, मालदा आँप, इन्डियन होला, अहिले नेपाली त के आउँथ्यो र।
नेपाली हो।
अनि लिची सिची पनि आइसक्यो,
अनि मेरो लागि जुस पनि आइसक्यो।
सिजनको फर्स्ट लिची। के के लिएर आयो अनि?
ओए ओए काफल
लिचीको बोटमा काफल पर्छ, यो सानो लिची हो के।
त्यो ए त्यो लिची बन्दैछ।
टमाटर, काँक्रा, भिन्डी, अनि यसमा के के छ खोला त।
मेरो लागि यहाँ जुस बन्छ। सामीलाई दिनु न।
यत्रो सामान हप्ता दिन मात्रै पनि जान्छ, हप्ता दिन जाँदैन हेर यिनीहरूको खर्च। यो खै लिची ल्याएको छ त नि, किन लिची जुस पनि फेरि?
तपाईँले किन?
सबसे खर्चालु त यो सानो केटी। स्यारलेक्स ल्याऊ, त्यसपछि के रे स्यारलेक्स ल्याऊ, लिटो ल्याऊ। ओए खर्चालु कुमारी, जाउलो नखाने केटी, डाइपर ल्याऊ, मिट मसला, सरफ, अगरबत्ती। अब भात खाने बेलामा जुस खाएर बस्ने?
म खाना भातमा म्याङ्गो खान्छु।
तान
तान्दैन कि उसले
तान्छ।
आमा यत्रो बच्चालाई जुस खुवाए यिनीहरूले हेर,
तान्न सक्दैन, त्यसैले बाबुले जिस्कायो
यो पनि कम बाठी छ।
के काट्यो रे तल टोक्यो रे, मार्दा यसलाई रे, यसलाई बहिनीलाई टोक्यो रे।
आमा के हो यो? के मेरो बच्चालाई टोक्छस्, मेरो बच्चालाई टोक्छस्।
दियो हुन्छ।
मिलाउँ त सबै मिक्स मसला, मिक्स मसला।
तर मम्मी, तर हाम्रो छुट्टी होइन नि आज।
किन नि आज छुट्टी होइन?
तपाईँ र मेरो लागि छुट्टी होइन पापाको पनि, किनभने आज घरको सबै छ नि, सबै कोर्नर कुकुर बनेर सफा गर्नुपर्छ।
खायो? खाएको? आमा
तानिरहेछ, हेरिरहेछ, तानिरहेछ,
तान
आमा अहिलेदेखि त प्रिजर्भेटिभ्स हुन्छ त्यसमा, खानुहुन्न। छोड न, छोड न।
छोड्नु रे।
खाइरहेछ खाइरहेछ खाइरहेछ।
खाइरहेको छैन त्यसले, यतिकै चाटिरहेछ। तान्न आउँदैन अहिले नि, कहाँ तान्छ त।
यसरी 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 त्यसरी।
कोसिस चाहिँ जारी छ। आए पो
यो माथिको पाइप हरायो भने खान्छु।
खानुहुन्न छोरा, खानुहुन्न। ल रुदानी सबै राख, सबै राख, सफा गर।
मैले त नानीलाई
पर्दैन।
मैले जे भनेको छु यसले कुरा गर्छ, दिँदैन दिएन मैले।
हजुर
यो तिनवटा भाँचेको छ कि, अनि मैले खान लागेको, तिमी पनि खाने भयो। ऊ त्यहाँ मैले हेर्दा देखाइदेऊ त, मैले कस्तो मजाले झुन्ड्याइदिएछु गाउँको तरिकाले। गाउँमा हामी सानो सानो हुँदाखेरि मेरो मामा घरबाट टन्नै आउँथ्यो कि लिची, अनि हामीले नि तिमीसँग भनेर मैले, अनि हामीले नि त्यसरी मम्मीले झुन्डाएर राखिदिन्थ्यो, अनि एउटा एउटा तोडेर खान्थ्यौँ हामी।
ए अनि भित्रको बिउ फाल्ने नि मैले निललाई।
मिठो।
म पनि खान्छु एउटा, पापाको मेरो लागि पनि हो।
किलो पर्छ 15 रुपियाँ।
म पनि खान्छु नि फेरि।
एक पिसको 15 रुपियाँ पर्छ। तपाईँले हिसाब पनि लगाइसक्नुभयो।
400 किलो भनेपछि त कति पर्छ नि?
पापालाई केले टोक्यो त्यहाँ?
आ आ
किरा पसायो क्या भित्र?
आ
ल के ल,
बिउ म भित्रको यत्तिकै।
तिमीलाई त बिउ फेरि मुखमा हालिदियो भने त तिमी बिउ नै निलिहाल्छौ। सानी खान्छ थोरै,
कस्तो मिठो ल
सानीलाई खुवाउँ थोरै,
साथीहरू, धेरै मिठो छ नि, धेरै मिठो छ लिची गाउँको।
बहिनीलाई थोरै खुवाउँछु ल।
ल
फर्स्ट लिची, सानवीको फर्स्ट लिची। निलिसक्यो क्या? गरेर निलिसक्यो?
मिठो लाग्यो क्या उसलाई?
ल ल ल, मिठो लागेन।
भयो त नगर्न रे। यहाँ फोटो लगाएर बसेर त फोटो बनाउन लाग्छ।
पापाले कसले बनाएको छ? हामीले आफूलाई बनाइरहेको छ नि रुदान। मेरो बुढो लजाउँछ के अहिलेसम्म? लजाउँछ त के लजाउँछ, हामीलाई पनि रिस। यसको फेरि
सानवीले बनाइलियो। हेर त, मलाई केही नदिएर, कुनै पनि लिची नदिएर, एउटा मात्रै दिएर घप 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 खाइसकेछ।
त्यहाँ त्यत्रो खाँदा खाउ न निकाल्नु।
निकालेर खाइहाल्छ, तर मिठो छ लिची। साथीहरू हाम्रो आज यही हो ब्लग। अब भयो भने हामी यहाँ यो सफा होइन घुम्न जान्नौँ, त्यो सफारीको ब्लग बनाउँछौँ, साथकै साथ हामी घुमेको पनि ब्लग बनाउँछौँ होला।
घुम्न जान्छ।
त्यसैले हाम्रो ब्लग हेर्दै गर्नु है।
बेलुका भन्ने लाइक एन्ड सब्सक्राइब गर्नलाई।
ल बाई बाई साथीहरू।
हट्दा। सो गाइस पाकिसक्यो, यस्तो मजाले पाकेर रेडी भइसक्यो। बरी यसरी फुल्छ कि पुरै लेदो लेदो भइहाल्छ पुरै। अनि यसरी मलेर अनि मुछेर खायो भने यति मिठो हुन्छ नि टेस्ट। कुनै तरकारी नै चाहिँदैन क्या अरू, करीबरी भएपछि। नानी सुतिरहेको छिन्, यसरी नाक आफ्नै काटिछिन् कि हेर्नु न यहाँ आफ्नै नङले। अनि म चाहिँ जहिले यसले सुतेको बेला मात्रै नङ काटिदिन्छु, नभए अरू बेला त मान्दै मान्दिनँ।
मम्मी भोक लागिरहेको छ, छिटो आउनु न।
लुगा नधोइदिउँ तिमीहरूको।
पछि झन् मलाई अहिले खान मन छ, भोक लागिरहेको।
भइसक्यो
ए यत्रो धेरैको लागि आधी घन्टा लाग्छ।
भइसक्यो मोबाइल, अनि मोबाइल तेर्स्याउनु पर्छ त। भइसक्यो आएँ।
मलाई अहिले खान मन छ,
ल नानीलाई खेला भइहालेँ म।
मलाई खान मन छ।
लुगा न दिनकै लुगा हुन्छ झन्, म के गरौँ त? तिमीहरूले त फोहोर गर्छ नि लुगा त्यत्रो।
मैले के हो, पापाले हो, मैले होइन, मलाई भोक लागेको छ, छिटो आउनु।
ड्रेस कसको छ यो? मेरो ड्रेस हो।
पापाको
पापा स्कुल जानुहुन्छ?
छिटो आउनु न, भोक
नाटक नगर अहिले।
बनाउँछु। साथीहरू हेर्नु होला, खेलिरहेछ सानवी मेरो। हेर्न त सेनिटाइजर फुटाउन खोजेको, हेर्न फुटाउन खोजेको। मायाली, अरे मायाली, हेर्न हेर्न तमासा बनाएको, हेर्नु न हेर्नु न, कुटेको कुटेको बोतललाई हेर्नुहोस् है साथीहरू, हेर्नुहोस्।
11 बजिसक्यो घडीमा, यिनीहरू कहिले यस्तो छ ताल। खै ल यहाँ बस त,
पिका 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 पिका
सुत्नु पर्दैन। यो सानी, सानी यता हेर त। ल गुड नाइट, बाई बाई। अनि खै केही भन्नु छ? लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन।
मलाई सरप्राइज बोलाउन नि।
जा।